जय मसीह सबैजनालाई, welcome to my channel and happy Thanksgiving to you all. My dog is very happy. Happy Thanksgiving, Maverick. Happy Thanksgiving, buddy. हुन्छ, आज चाहिँ हाम्रो चर्चमा Thanksgiving fellowship छ। So please look at the so अब म ready to go to the church.
धन्यवादी भई उहाँको ढोकाभित्र बस्नेछौँ, आँगनभित्र प्रशंसा साथ। भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। हृदयको अन्तस्करणबाट तपाईँलाई धन्यवाद। ओ येशू, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। ओ, तपाईँको भलाइ, तपाईँको करुणा, कृपाको लागि। धन्यवाद चढाउँ हृदयदेखि। धन्यवाद पवित्र परमेश्वरलाई। धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र।
ल, येशू तपाईँको प्रेमको लागि, तपाईँको कृपाको निम्ति, हामीलाई जीवन दिनुभएको लागि, नयाँ आशाको निम्ति, नयाँ दिनको लागि, हामीलाई शान्ति दिनुभएको लागि। इङ्ग्लिस हजारौँ कारणहरू छन् येशू तपाईँलाई धन्यवाद दिन, तपाईँकै आशिष र अनुग्रहमा हामी जीवित छौँ आजसम्म। हजारौँ कारणहरू छन् येशू तपाईँलाई धन्यवाद दिन, तपाईँकै आशिष र अनुग्रहमा हामी जीवित छौँ आजसम्म। हजारौँ हामी कृतज्ञ हौँ, त्यसैले हामी हाम्रो भक्ति र भयसाथ परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाउँ। हालेलुया। अघि हामीले धन्यवाद येशू भन्यौँ नि, म एउटा कुरा भन्छु, तपाईँहरू धन्यवाद येशू भन्नुहोस् ल। हल्लाउन नसकिने राज्यको निम्ति। हालेलुया। संसारको राज्यहरू चाहिँ हल्लाउँदाखेरि हल्लिनेछन्, संसारका राज्यहरू एक दिन सबै भस्म भएर जानेछ, स्वर्ग अनि पृथ्वी नष्ट भएर जानेछन्। तर हामीलाई चाहिँ यस्तो खालको राज्य परमेश्वरले दिनुहुन्छ जुन राज्यको अन्त्य कहिले पनि हुँदैन। God is giving us such a kingdom that shall never perish away. Hallelujah. त्यसको लागि प्रभुलाई हामीले धन्यवादको आराधना चढाउनु पर्छ भनेर यहाँ लेखेको छ। So we must worship God with Thanksgiving.
तपाईँले गर्नुभएको, हाम्रो जीवनमा दिनुभएको, अनन्त जीवन दिनुभएको लागि हामी तपाईँलाई विशेष धन्यवाद दिँदछौँ। प्रभुजी, तपाईँलाई धन्यवाद छ। हामी यतिजनालाई प्रभु तपाईँले भेला गर्नुभयो। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। अब फेरि पनि हामी यहाँबाट छुट्नेछौँ, हाम्रो छोटो गन्तव्य।
आफ्टर सेवा चाहिँ खाना टाइम। अहिले गर्नु समीर दाजु, हेलो। हुन्छ है, आज हाम्रो thanks giving fellowship पनि असल तरिकाले सिध्याएको छौँ। आजको thanks giving फेलोसिपको वचन चाहिँ हाम्रो पास्टर जन दाले भन्नुभएको थियो। हामी प्रभुमा है, प्रभुको अनुग्रहको कारणले हामी उहाँले धन्यवाद दिनुपर्छ, उहाँमा नम्रता जीवन जिउनुपर्छ अनि उहाँलाई आराधना चढाउनुपर्छ भनेर उहाँले असल वचन हामीलाई दिनुभएको छ। धन्यवाद तपाईँहरूलाई पनि। आज thanks giving day भएको कारणले Happy Thanksgiving Day to every one of you. परमप्रभुले तपाईँहरूलाई आशिष, अनुग्रह, कृपा गर्नुभएको छ। अनि धन्यवाद परमेश्वरलाई, विशेष गरी पहिलो थेसलोनिकी 5:18ले है, सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद देऊ, किनभने उहाँको इच्छा यही हो, हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। So thank you so much. अनि तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, तपाईँहरू लिभ फर क्राइस्ट फ्यामिलीमा मलाई सपोर्ट गर्नुभएकोमा अनि जोइन गर्नुभएकोमा धेरै धेरै धन्यवाद। हुन्छ, अर्को भ्लगमा हामी भेट्नेछौँ। फेरि पनि प्रार्थना र वचनमा लागिरहनुहोस्। जय मसीह।